नमस्कार, आज हामी कुरा गर्दैछौँ ओरिएन्टल होटल्स लिमिटेड अर्थात् OHL को बारेमा। काठमाडौँको निकै चर्चित रेडिसन होटल चलाउने कम्पनी हो यो। ल आउनुहोस्, एक लगानीकर्ताको नजरबाट यसको अहिलेको अवस्था र भविष्यको योजनालाई अलि गहिरिएर निहालौँ। काठमाडौँमा बस्ने हामी सबैले रेडिसन होटल त देखेका छौँ, चिनेका छौँ, होइन त? यो एउटा ल्यान्डमार्क नै हो। तर यो चम्किलो भवन पछाडिको आर्थिक कथा त्यो चाहिँ कस्तो छ त? आज हामी त्यही पर्दा उघार्दैछौँ। ल, सुरुमै एउटा यस्तो नम्बर हेरौँ जसले सबैको ध्यान खिच्छ, -20.5% हो। पछिल्लो एक वर्षमा OHL को सेयर मूल्य यतिले घटेको छ। अब मुख्य प्रश्न, आखिर भयो के त?
अब यसको कारण बुझ्नलाई कम्पनीको अहिलेको वित्तीय अवस्था कस्तो छ त्यसमा डुबुल्की मारौँ। अवस्था भनौँ न पहिले जस्तो सहज चाहिँ देखिँदैन।
यो चार्टले त पुरै कथा छर्लङ्गै पार्छ। हेर्नुहोस् त, गएको साल यही बेला कम्पनीले झन्डै 4 करोड 38 लाख नाफा कमाएको थियो। तर अहिले कम्पनी लगभग 2 करोड 96 लाखको खुद नोक्सानीमा छ। नाफाबाट सिधै घाटामा। यो त निकै ठूलो र नाटकीय परिवर्तन हो।
ल, अब अझै विस्तृतमा तथ्याङ्क नै हेरौँ है त। कम्पनीको पहिलो त्रैमासिक रिपोर्टले के भन्छ भने सञ्चालनबाट हुने आम्दानी नै घटेको छ अनि खुद नाफा त ऋणात्मक नै भइहाल्यो, जसको सिधा असर कहाँ पर्यो त? प्रति सेयर आम्दानी अर्थात् EPS मा।
अब यो -9.98 को EPS को मतलब के हो त? सीधा भाषामा भन्दा कम्पनीले आफ्नो हरेक सेयरमा नाफा कमाउनुको साटो उल्टै करिब 10 रुपैयाँ गुमाइरहेको छ। यो लगानीकर्ताका लागि पक्कै पनि राम्रो खबर त होइन।
त्यसो भए प्रश्न फेरि उही आउँछ, कम्पनीको अवस्थामा यस्तो उथलपुथल आउनुको पछाडि कारणहरू के के होलान् त? आउनुहोस्, बजारका केही चुनौतीहरू र कम्पनीका आन्तरिक पक्षहरूलाई हेरौँ।
कम्पनी आफैले पनि केही ठूला चुनौतीहरू छन् भनेर स्वीकारेको छ। जस्तै बजारमा नयाँ नयाँ अन्तर्राष्ट्रिय चेन होटलहरू आएका छन्, जसले गर्दा प्रतिस्पर्धा एकदमै बढेको छ। त्यसमाथि एयरबिएनबी जस्ता विकल्पहरू पनि छन् अनि नेपाल आउने पर्यटकहरू पनि पहिले जस्तो धेरै खर्च गर्ने खालका नभएर बजेटमा चल्ने खालका बढेका छन्। यति मात्र होइन, कर्मचारी हडताल जस्ता भित्री समस्याले पनि कम्पनीलाई पिरोलेको देखिन्छ।
यो सबै प्रतिस्पर्धाको असर कहाँ देखिन्छ त? सिधै होटलको अक्युपेन्सी दरमा। हेर्नुहोस् त, गएको साल 42.67% कोठाहरू भरिन्थ्यो भने अहिले त्यो घटेर केवल 37.20%मा झरेको छ। यसको मतलब होटलका धेरै कोठाहरू खाली छन्, जसले आम्दानीमा सिधै असर पार्यो।
आम्दानी कहाँ कहाँबाट घट्यो भनेर हेर्दा कोठा बिक्री र खानेपिउने जस्ता मुख्य व्यवसाय नै खस्किएको देखिन्छ। तर एउटा सानो चाँदीको घेरा पनि छ है। एयरपोर्ट लाउन्जबाट हुने आम्दानी चाहिँ 17%ले बढेको रहेछ। यो एउटा सकारात्मक कुरा हो।
अब यति धेरै समस्याहरू छन्, तर के कम्पनी हात बाँधेर बसेको छ त? अहँ, त्यस्तो पनि होइन। व्यवस्थापनले यो अवस्थाबाट पार पाउन एउटा ठोस योजना अगाडि बढाएको छ।
ओ, सबैको मनमा यही प्रश्न होला। एकातिर नाफा घटिरहेको छ, अर्कोतिर प्रतिस्पर्धा बढिरहेको छ। यस्तो बेलामा कम्पनीलाई फेरि सही बाटोमा ल्याउन म्यानेजमेन्टको प्लान चाहिँ के छ त?
ल, योजनाको पहिलो भाग हो नवीकरण। कम्पनीले आफ्ना पुराना कोठाहरूलाई पुरै अपग्रेड गरेर रेडिसन ब्लूको स्ट्यान्डर्डमा पुर्याउँदैछ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, पुराना कोठालाई कस्तो आधुनिक र आकर्षक बनाइँदैछ। यो कदमले नयाँ होटलहरूसँग प्रतिस्पर्धा गर्न पक्कै मद्दत गर्छ।
अब दोस्रो भाग हो विस्तार। कम्पनीले लामो समयसम्म बस्ने पाहुनाहरूलाई, जस्तै कर्पोरेट पाहुनाहरूलाई लक्षित गरेर 30वटा सर्भिस्ड अपार्टमेन्ट सहितको एउटा नयाँ एनेक्स भवन पनि बनाइसकेको छ। यसले आम्दानीको एउटा बिल्कुलै नयाँ बाटो खोल्न सक्छ।
त्यसो भए OHL को कमब्याक गर्ने रणनीतिका तीनवटा मुख्य पिलरहरू छन्। पहिलो नवीकरण, दोस्रो विस्तार र तेस्रो यी दुवै काम गर्न चाहिने पैसा अर्थात् लगानी जुटाउने।
अब यो पैसा कहाँबाट आउँछ त? हो, यसकै लागि कम्पनीले हकप्रद सेयर जारी गर्ने प्रस्ताव गरेको छ। यो नवीकरणको महत्वाकांक्षी योजनालाई चाहिने पैसा आफ्नै सेयरधनीहरूबाट उठाउने योजना हो।
ल, यति सबै कुरा भयो, तर हामी जस्ता साधारण लगानीकर्ताका लागि यसको मतलब के हो त? अब अलिकति लगानीकै दृष्टिकोणबाट कुरा गरौँ है त।
कम्पनीले लाभांश कस्तो दिँदै आएको छ भनेर हेर्दा ग्राफ ओह्रालो लागेको प्रष्टै देखिन्छ। केही वर्ष अघि 11% भन्दा बढी लाभांश दिएको कम्पनीले गएको वर्ष त लाभांश दिएन, शून्यमा झर्यो।
हो, कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट कुनै पनि लाभांश नदिने प्रस्ताव गरेको छ। अब किन होला? सम्भवतः अहिलेको लागि पैसा बचाएर नवीकरण जस्ता ठूला योजनाहरूमा लगाउन खोजेको हो, जुन लामो समयको लागि त राम्रो हो, तर तुरन्तै प्रतिफल चाहने लगानीकर्तालाई भने चित्त नबुझ्न सक्छ।
अब कुरा गरौँ मूल्याङ्कनको। मेरो सेयर खाता एपको यो स्क्रिनसटमा हेर्नुहोस् त, कम्पनीको प्रति सेयर किताबी मूल्य अर्थात् बुक भ्याल्यु 328 रुपियाँ जति छ, तर बजारमा यसको भाउ चलिरहेको छ 733 रुपियाँको हाराहारीमा। यसको मतलब के हो भने बजारले कम्पनीलाई उसको वास्तविक सम्पत्तिभन्दा दोब्बरभन्दा पनि बढी मूल्य दिइरहेको छ, जुन अहिलेको घाटाको अवस्थामा अलि महँगो नै मान्नुपर्छ।
ल, अन्त्यमा सबै कुरालाई सारमा हेरौँ। OHLमा लगानी गर्ने कि नगर्ने? यसका दुईवटा पाटा छन्। सकारात्मक पक्ष हेर्ने हो भने कम्पनीसँग भविष्यको लागि राम्रो योजना छ, भ्रमण वर्ष 2025ले पनि फाइदा पुग्न सक्छ। तर अर्कोतिर नकारात्मक पक्ष पनि छन्। बजारमा प्रतिस्पर्धा कडा छ, कम्पनी अहिले घाटामा छ, लाभांश पनि दिएको छैन अनि सेयरको भाउ पनि सस्तो छैन।
त्यसैले आजको सबैभन्दा ठूलो प्रश्न यही हो कि OHLको यो नयाँ रणनीतिले उसलाई बजारको यो प्रतिस्पर्धात्मक आँधीबाट पार लगाउन सक्ला? के धैर्य गर्ने लगानीकर्ताले भविष्यमा राम्रो प्रतिफल पाउलान् त? यसको जवाफ त अब आउने समयले नै बताउला।
आजको यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेपाली सेयर बजारबारे यस्तै जानकारीमूलक प्रस्तुतिहरूको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो एन्ड्रोइड एप पनि प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ।
फेरि अर्को विश्लेषणमा भेटौँला। धन्यवाद।